सत्तारूढ दल नेपाली कांग्रेसभित्र सतहमा देखिने गरी नै दुई धार बन्दै गएको छ। खास गरी गठबन्धनको राजनीति, सत्ता सञ्चालन, वर्तमान सरकारको कार्यशैली, अध्यादेश र सामाजिक सञ्जाल विधेयकको विषयलाई लिएर कांग्रेसभित्र दुई धार देखिएको हो। सभापति शेरबहादुर देउवा निकट नेताहरू सरकार, अध्यादेश र सामाजिक सञ्जाल विधेयकको बचाउमा उत्रिँदा संस्थापन इतर पक्ष भने विपक्षमा देखिएको छ। इतर समूहको नेतृत्व गर्दै आउनुभएका नेता डाक्टर शेखर कोइरालाले वर्तमान सरकारको कार्यशैलीप्रति पटक पटक असन्तुष्टि जनाउँदै आउनु भएको छ। संसदका दुई ठूला दल मिल्दा सुशासन कायम हुने अपेक्षा गरिएको भए पनि वर्तमान सरकार भ्रष्टाचारीको संरक्षक बन्दै गएको उहाँको आरोप छ। वर्तमान सरकार संसदलाई छलेर अध्यादेशबाट चल्न खोजेको आरोप पनि नेता कोइरालाले लगाउनु भएको छ।
अध्यादेश ल्याइन्छ, के कारणले अध्यादेश ल्याएको हो, ती अध्यादेश किन यस्तो अर्जेन्सी पर्यो भन्ने कुरामा सरकारले जवाब दिन जरुरी छ। हामीहरूले त यो सरकारलाई सुशासन दिन्छ भनेर ल्याएको हो, तर कस्तो सुशासन दिँदै रहेछ भने घुस दिनेलाई समात्ने, घुस लिने चाहिँ नि छोडिदिने रहेछ।
इतर समूहका नेताहरू मात्र नभएर विगतमा सभापति देउवासँग निकट भएर काम गरेकाहरू समेत अध्यादेश र सामाजिक सञ्जाल विधेयकप्रति असन्तुष्ट देखिएका छन्। सभापति देउवा निकट मानिँदै आउनुभएका नेता नारायण प्रकाश साउदले अध्यादेश मार्फत कानुन बनाउनु गलत रहेको तर्क गर्दै आउनु भएको छ। संविधान प्रदत्त प्रेस स्वतन्त्रता र नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने गरी सामाजिक सञ्जाल विधेयक अगाडि बढाउन खोजिएको उहाँको आरोप छ। सामाजिक सञ्जाललाई नियमन गर्न जरुरी भए पनि नियमनका नाममा नियन्त्रण गर्न नहुनेमा नेता साउदको जोड छ। अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउने गरी ल्याइएको विधेयक कदापि पनि स्वीकार्य हुन नसक्ने उहाँको भनाइ छ।
नेपालको संविधानले जुन वाक स्वतन्त्रताको अधिकार दिएको छ, जुन वाक स्वतन्त्रताका लागि हामी कलिलो उमेरदेखि हत्कडी लाएर जेल गएर वाक प्रकाशन ऐन अन्तर्गत मुद्दा बेहोरेर जसरी हामी हिजोको दिनमा हामी लडेका थियौँ, हामी आफ्नै सरकार भएको बेला या आफै सांसद भएको बेला कुनै पनि त्यस्तो किसिमको वाक स्वतन्त्रतामा निषेध र वाक स्वतन्त्रतामा व्यक्तिको स्वतन्त्रतामा हस्तक्षेप हुने किसिमका कामलाई हामी सहने छैनौँ।
तर कंग्रेसको संस्थापन पक्षका नेताहरू वर्तमान सरकार बनेदेखि राजनीतिक स्थायित्व कायम भएको दावी गर्दै आइरहेका छन्। साथै अर्थतन्त्रमा पनि सकारात्मक सुधारहरू देखिन थालिसकेको उनीहरूको भनाइ छ। सरकारले ल्याएका अध्यादेशका कारण निजी क्षेत्र समेत उत्साहित देखिएकाले जसरी पनि पारित गर्नुपर्नेमा संस्थापन पक्षको जोड छ।
र मुख्य रूपले अध्यादेश स्वीकृत गर्ने, अध्यादेशलाई अगाडि बढाउने बारेमा छलफल भयो। छलफल सकारात्मक भयो र छलफल सकारात्मक रूपले निष्कर्षमा पुगेको छ। अध्यादेश पास हुने प्रक्रिया अगाडि बढ्छ। सबै राजनीतिक दलहरू हामी सहमत भएका छौँ र अब यो प्रक्रिया चाँडै अगाडि बढ्छ।
सत्ता सञ्चालनको विषयलाई लिएर कंग्रेसको संस्थापन र इतर पक्षको आफ्नै बुझाइ रहँदै आएको छ, जसका कारण वर्तमान सरकारमा सबैभन्दा बढी मन्त्रीहरू सहभागी भए पनि कंग्रेसले बलियो उपस्थिति देखाउन भने सकिरहेको छैन। सरोज बस्याल, AP1।